अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विधेयकमा व्यवस्था भएको बेनामे उजुरी हटाउने गरी सरकारकै प्रमुख समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य व्यवस्था तथा सुशासन समितिमा रहेका सत्तापक्षका सांसदहरूलाई दबाब दिने मनसायले बालुवाटारमा डाकेको खबर बाहिर आएपछि त्यसको चौतर्फी विरोध भइरहेको छ। तर प्रधानमन्त्रीले सत्तापक्षका सांसदहरूलाई छलफलका लागि डाकेको कुरा सत्य नभएको समितिका सभापति रहेका रामहरि खतिवडा र सत्तापक्षको मुख्य सचेतक महेश बर्तौलाको दावी छ। उनीहरूले प्रधानमन्त्रीले छलफलका लागि नडाकेको बताए पनि बेनामे उजुरी सम्बन्धी व्यवस्था के हुन्छ भन्ने विषयमा भने समितिका सभापति खतिवडा, सदस्य रघुजी पन्त र बर्तौलाकै भनाई बाँझिएको देखिन्छ। पन्तले समितिमा एक दुईजना सांसदहरूको बेनामे उजुरी हटाउने गरी संशोधन प्रस्ताव राखे तापनि संसदीय नियमावलीमा विधेयक नखुलेको दफामा संशोधन हाल्न नपाउने व्यवस्था भएकाले उक्त विषयमा कुनै संशोधन नहुने बताउँछन्।
अख्तियारहरूको पनि त्यो छलफलको क्रममा के उठ्यो भन्दाखेरि अख्तियार लगायत अरू धेरै विज्ञहरूको पनि यो बेनामी उजुरी दिने अहिले जुन प्रथा छ त्यो प्रथा तोडियो भने त बेनामी उजुरी नै आउँदैन र भ्रष्टाचार सम्बन्धी 95 उजुरी आउँदैन। त्यसैले यो हटाउनुहुन्न भन्ने पनि जनमत पनि प्रबल थियो, विज्ञहरूको राय पनि त्यही आयो। अर्को कुरा यी सबै कुराको साथसाथै नियमावलीले खोल्दै नखोलेको कुरामा हामी त प्रवेश गर्ने कुरै आएन नि। त्यसैले यो विषयलाई हामीले त्यति सम्बोधनै गर्नु आवश्यक ठानेनौँ,
भनेको अब यो व्यवस्था चाहिँ कायम नै रहिरहन्छ।
कायमै रहन्छ।
एमाले सांसद मात्र होइन, यस विषयमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि अख्तियार सम्बन्धी विधेयकमा बेनामे उजुरी हाल्न मिल्ने प्रावधान सहित नै उपसमितिबाट समितिमा पेश भएको बताएका छन्।
संसद सञ्चालन प्रतिनिधि सभा संसद सञ्चालन नियमावली 2079 त्यसमा चाहिँ जुन जुन दफा जुन जुन उपदफा सरकारले संशोधनको लागि ल्याएको छ त्यसमा चाहिँ छलफल गर्ने, संशोधन अगाडि बढाउने अथवा जुन दफा खोलेको छ त्यसमा चाहिँ अगाडि बढ्ने, खोलेको छैन भने त्यो दफादेखि बाहेक अरू सबै विधेयकका अरू दफामा नजाने भन्ने नियमावलीमा व्यवस्था छ भन्ने भइसकेपछि त्यो व्यवस्था छैन भनेर सरकारको तर्फबाट कुरा आइसकेपछि त्यसमा छलफल नभएको।
एमाले र माओवादी राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरूले बेनामे उजुरी कायम नै रहने बताइरहँदा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले उक्त विधेयक संशोधन हुन सक्ने संकेत गरेका छन्। कतिपयले रिसिबीका कारण प्रतिशोध लिन समेत बेनामे उजुरी हाल्ने र त्यसलाई प्रचार गर्ने गरेकाले पनि त्यसलाई विस्तृत रूपमा छानबिनपछि मात्रै सार्वजनिक गर्नुपर्ने बताउँदै अख्तियारले पनि कसैलाई जथाभावी मुद्दा नचलाओस् र मुद्दाका नाममा कसैलाई पनि अन्याय नहोस् भनेर उपसमितिले पेश गरेको विधेयक छलफल गरेर संशोधन हुने उनको भनाइ छ।
अख्तियारले पनि जताभावी कसैलाई मुद्दा नचलाओस् र मुद्दा चलाएका नाउँमा कोही मान्छेहरूलाई अन्याय पनि नहोस्, एकदम निष्पक्ष छानबिन गरेर मात्रै दोषीहरू कोही पनि उम्किन नपाउन्, निर्दोष कोही पनि नफसोस् भन्ने हाम्रो चाहना छ। उपसमितिले विधेयक समितिमा पेश गरेको छ, समितिकै सदस्यहरू हुनुहुन्छ, हामी छलफल गरेर उपयुक्त कसैले दुःख नपाउने गरी र अख्तियारको मात्रै पनि इच्छा पुरा नहुने र पब्लिकका पनि मागलाई सम्बोधन हुने गरी हामी संशोधन उपसमितिले ल्याएको विधेयकलाई छिटै फुल समितिमा लगेर संशोधन।
तर यो विषयमा सत्तापक्षका मुख्य सचेतक रहेका महेश बर्तौलालाई प्रश्न गर्दा उनले प्रतिनिधि सभा संसद सञ्चालन नियमावलीमा जुन जुन दफा र उपदफामा सरकारले संशोधनका लागि ल्याएको छ त्यही मात्रै संशोधन हुने भएको बताउँदै बेनामे उजुरी सम्बन्धी विषय अहिले संशोधन नहुने बताए। उनले यस विषयमा प्रधानमन्त्रीले दबाब दिन सत्तापक्षका सांसदहरूलाई बालुवाटार डाकेको भन्ने खबर पनि झुटो रहेको दावी गरे।
बेनामी के गर्ने नगर्ने, हटाउने नहटाउने भन्ने प्रसङ्गै होइन, बहसमा किन ल्याइँदैछ? जबकि सरकार स्वयंले विद्यमान पहिलाको जे व्यवस्था छ बेनामी उजुरी ग्रहण गर्ने त्यो व्यवस्थालाई सरकारले चलाएकै छैन, संशोधन गरेकै छैन, हटाएकै छैन वा फेर्नुपर्छ भनेकै छैन भने अनि सरकारले फेर्नु पर्दैन वा फेर्नुपर्छ केही पनि नभनेको र अघिल्लो संसदले पारित गरेको मूल विधेयकमा अनि अहिले यो चाहिँ बहस चलाउन खोजेर जे बन्न खोजिरहेको छ, स्टन्ट गर्न खोजेको छ, यो तरिका मिलिरहेको छैन।
उपसमितिले समितिमा पेश गरेको अख्तियार सम्बन्धी विधेयकमा रहेको बेनामे उजुरी सम्बन्धी व्यवस्था कायमै रहे पनि त्यसमा तत्काल संशोधन हुन्छ कि हुँदैन त्यो त भविष्यले नै देखाउनेछ। तर यो व्यवस्था हटेमा भ्रष्टाचारीहरूलाई प्रत्यक्ष लाभ पुग्ने भने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।